भन्नुभएको थियो नि त होइन?
त्यस्तो होइन, फिल्म हेर्न पाउँछ कतिले हेर्छ, तर मैले चाहिँ हेर्दिनँ।
एकचोटि लगा भन्दा सधैँ लगा जस्तो होइन र?
त्यही हो, अब एकचोटि लगाइसकेपछि चाहिँ मन पनि कस्तो खल्लो हुँदो रहेछ कि अब त्यो राम्रो
ए कुन टाइपमा चाहिँ?
कुन टाइप कस्तो टाइपको त थाहा भएन, राम्रो चाहिँ हुनुहुन्छ, तर आफूले आफूलाई चाहिँ त्यति राम्रै छु जस्तो चाहिँ लाग्दैन मलाई।
हो र? किन नि
किन किन
मातिन्छु भनेर हो होइन?
होइन,
हुन्छ
यो दुईटा मात्र खेलेको छु, अब चाहिँ हेर्दैन।
है। दुईटा गाउँबाट आएको कति भयो?
5-6 वर्ष भइसक्यो।
5-6 वर्षसम्म दुईटा म्युजिक भिडियो मात्रै खेल्नुभयो।
त्यही केयर गरेको, यता नजा उता नजा भनेको, अब मिस भइहाल्छ नि।
खुब मिस हुन्छ होइन? म्यासेजहरू आउँछ कि भन्दा अझै पनि।
अनि यो क्षेत्रमा लागेपछि कतिपय नराम्रो हुन्छ भन्ने पनि भयो, अनि त्यही कति कुराहरूले गर्दा भएको। अब सबै कुरा खुलाउनै पर्छ भन्ने हुँदैन, मनमा पनि राख्नुपर्छ। सबै बाहिर खुलायो भने मान्छेहरूले त्यसको अब यस्तै हो। अब उसलाई मन नपर्ने कुराहरू चाहिँ मैले गरिराखेँ, अनि त्यही हो।
छोरा मान्छेले मन नपर्ने भनेको कुरा होइन, कहीँ न कहीँ त हुन्छ नि त।
होइन
पहिलो माया भने पहिलो माया हो।
हुन्छ किन
कुन बेला मिस गर्नु छ त्यो यासलाई? कुन बेला चाहिँ या
होइन, डेली चाहिँ गर्दैन, कहिले काम पऱ्यो भने।
ए कि म त गुड मर्निङ नभनिकन नउठ।
मेरो मन चाहिँ यति सफा छ कि होइन, जसलाई पनि मेरो आफ्नै दाइ जस्तो लागेर मात्र बोल्या हो।
ए ए
हाम्रो बिच सोझो मान्छे पऱ्यो, मलाई धेरै बोल्न आउँदैन, त्यही हो।
दाइ नै मान्नु भयो, भाइटिका त लगाउनु भएको छैन होला नि?
हजुर छैन छैन, कहाँ भाइटिका लाउँछ, म मेरो भाइहरूलाई चाहिँ भाइटिका लाउँछु।
हरू पनि आएका थिए तपाईँलाई है, हेर्नु भएको थियो?
हजुर मैले चाहिँ हेरेन, अब त्यो कमेन्ट हेर्दै बस्यो भने त अब मन कस्तो हुन्छ। अब छुट्ने मतलब कि अब मैले चाहिँ मनदेखि नै मैले त्यो क्रिस्चियन छोडेको चाहिँ छैन, त्यो धर्म चाहिँ छोडेको छैन।
ए हजुर,
अब सिन्दुर हाल्ने त्यो पोते लाउने चाहिँ भएको छ, किनकि अब कलाकार भएपछि त्यो डाइरेक्टरले जे भने त्यही गर्नुपर्छ। त्यो मैले मेरो चाहनाले गरेको होइन नि त, त्यो चाहिँ अब गर्नै पर्ने भएर।
गर्नै पर्ने भएको कारणले गर्दाखेरि गर्नुभयो।
हजुर त्यो छैन, अनि त्यही भएर रोको।
होइन, छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो नि त। अघिल्लो दिन अन्त
उहाँ चाहिँ मेरो दाइ हो।
कहिले दाइ भन्नुहुन्छ, कहिले बुवा भनिदिनुहुन्छ तपाईँले।
होइन, त्यो त जिस्किनुहुन्छ, भात दाल तरकारी।
जयकिशन बस्नेतसँग पछिल्लो दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि सुमित्रा पार्कीजी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर हजुर दार्चुला,
घर कहाँ पर्यो हजुरको? दार्चुला। कति घन्टा लाग्छ यहाँबाट दार्चुला जान?
यहाँबाट दार्चुला जान 3 दिन लाग्छ।
3 दिन लाग्छ है। के खानुहुन्छ? राम्रै हुनुभएको छ त।
हुन्छ, भात दाल तरकारी।
जयकिशन बस्नेतसँग पछिल्लो समय टक्क लाएर कुराकानी अन्तर्वार्ता दिनुभएको थियो तपाईँ नि होइन? सिन्दुर लगाउनु भएको थियो होइन? जयकिशनले अर्काको बुढी भगायो भन्ने कुरा आएको थियो नि, के हो खास कुरो?
होइन त्यस्तो हामीले चाहिँ
जय दाईसँग मस्त मस्किनु भएको थियो तपाईँ पनि, के हिरो पायो भनेर हो?
होइन त्यस्तो चाहिँ होइन,
हजुर, मस्का मस्को त बडो चल्छ है, जयकिशन दाईले पनि बडो मस्किनुहुन्छ के अरे।
होइन होइन त्यस्तो चाहिँ होइन। हामीले चाहिँ त्यो सुटिङको लागि त्यो उ थियो नि त, हाम्रो म्युजिक भिडियो आउँदै थियो, त्यसको लागि चाहिँ सिन्दुर सिन्दुर हालेर सजेर चाहिँ
भनेपछि जयकिशन बस्नेतले तपाईँले सिन्दुर हालेको होइन,
होइन,
त्यस्तै कुरा आएको थियो त।
उहाँ चाहिँ मेरो दाइ हो।
कहिले दाई भन्नुहुन्छ, कहिले बुवा भनिदिनुहुन्छ तपाईँले,
होइन त्यो त जिस्केको नि, अब
कहिले श्रीमान भनिदिने। यो कलाकारहरूले जे भने पनि चल्ने हो।
त्यस्तो होइन, अब अलिअलि डाइलग चाहिँ बोल्नुपर्छ नि त।
ए अनि त्यो अन्तर्वार्तामा बोयफ्रेन्ड छैन भन्ने कुरा गर्नुभएको थियो नि होइन र?
हजुर
पछिल्लो समय फेरि अर्को दिनको अन्तर्वार्तामा बोयफ्रेन्डसँग ब्रेकअप भयो भन्दै रुँदै आउनु भएको थियो।
हजुर त्यो छैन, अनि त्यही भएर रोको।
होइन, छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो नि त। अघिल्लो दिन अन्तर्वार्ता दिँदै गर्दाखेरि मेरो बोयफ्रेन्ड छैन भने अन्तर्वार्ता दिने, अलि पछिल्लो एक दुई दिन पछाडि फेरि ब्रेकअप हो भन्दै रुँदै आउँदै गर्दा अनुरोध मान्ने हो कि हामीले पनि।
छैन,
खास कुरो के हो अलिकति बताइदिनुहोस् त।
बोयफ्रेन्ड चाहिँ छैन, थियो, ब्रेकअप भइसक्यो, अहिले चाहिँ छैन, सिङ्गल।
अहिले चाहिँ जयकिशन बस्नेतलाई लाइन मार्दै हुनुहुन्छ खालको।
होइन होइन, उहाँ चाहिँ मेरो दाइ हो। आमै उहाँ मेरो त्यस्तो सोच्नुहुन्न, उहाँको बुढी।
हो। तपाईँ खास कुन विधामा खेल्नुहुन्छ? तपाईँ हिरोनी हो कि मोडल हो कि टेलिसिरियलतिर हो कि
अहिलेसम्म चाहिँ म्युजिक भिडियो मात्र खेलेको छु। अब खै के हुन्छ,
योजना?
के हुन्छ।
अनि त्यही त अर्को कुरा पनि थियो, एक दिन त अब बोयफ्रेन्ड छैन भन्नुभयो, अर्को दिन बोयफ्रेन्ड ब्रेकअप भन्दै रुँदै आउनुभयो। अनि अर्को कुरा पनि देखियो क्या, पहिला चाहिँ हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि रातो सिन्दुर लाउनु मिल्दैन, फिल्म हेर्न मिल्दैन भन्ने कुरा गर्नुभएको थियो हो। फेरि अर्को दिनको अन्तर्वार्तामा तपाईँ रातै टिका लाएर आउनु भएको थियो।
टिका चाहिँ लाएन, सिन्दुर चाहिँ लगाएको।
ए त्यो लाउन मिल्दो रहेछ,
अब क्रिस्चियन हो भन्दैमा अब कलाकारमा छिरिसकेपछि चाहिँ अब छुट्दो रहेछ।
त्यो छुट छ।
अब छुट्ने मतलब कि अब मैले चाहिँ मनदेखि नै मैले त्यो क्रिस्चियन छोडेको चाहिँ छैन, त्यो धर्म चाहिँ छोडेको छैन।
ए हजुर,
अब सिन्दुर हाल्ने त्यो पोते लाउने चाहिँ भएको छ, किनकि अब कलाकार भएपछि त्यो डाइरेक्टरले जे भने त्यही गर्नुपर्छ नि त हामीले चाहिँ।
ए त्यसो भए टिका लाउन अभिनय छ भने टिका पनि लाउनुहुन्छ।
हजुर
फिल्म हेर्न मात्रै बन्देज हो, म क्रिस्चियन हो त्यही भएर म फिल्म हेर्दैन, हेर्न मिल्दैन भन्नुभएको थियो क्या, त्यही कारणले गर्दाखेरि
अब मिल्छ होला, अब त
मिल्छ होला। होइन, मिल्छ भने मिल्छ भन्नु पर्यो, मिल्दैन भने मिल्दैन भन्नु पर्यो क्या।
मिल्छ मिल्छ। अब कति क्रिस्चियनहरूले टिका पनि लाउँछ, विदेशी क्रिस्चियनहरूले चाहिँ टिका पनि लाउँछ होइन, अनि सिन्दुर हाल्छ, कति हाल्छ, उनीहरूलाई फरक पर्दैन। मनदेखि चाहिँ मान्नुपर्छ कि म यो धर्ममा छु भनेर होइन, मनदेखि साँचो मनदेखि मानेपछि अब तैँले सिन्दुर टिका किन लाइस् भन्ने हुँदैन। त्यही हो, अब हामीले रियलमा लगाएको होइन, रिलमा लगाएको हो नि त। त्यसको लागि चाहिँ म प्रभुसँग नै माफी मागिसकेको छु। अनि त्यो मैले मेरो चाहनाले गरेको होइन नि त, त्यो चाहिँ अब गर्नै पर्ने भएर
गर्नै पर्ने भएको कारणले गर्दाखेरि गर्नुभयो।
सधैँ त कहाँ टिका लगाइरहेको छ, सधैँ त कहाँ सिन्दुर हालिरहेको छ र। अब
एकचोटि लगा भन्दा सधैँ लगा जस्तो होइन र?
त्यही हो, अब एकचोटि लगाइसकेपछि चाहिँ मन पनि कस्तो खल्लो हुँदो रहेछ कि अब त्यो हुन्छ नि, म चाहिँ यो यस्तो भएर पनि अब यस्तोमा सिन्दुर हाल्यो भनेर कस्तो नराम्रो फिल चाहिँ हुन्छ।
ए त्यस्तो हुँदो रहेछ। कति वर्ष भयो त्यस्तो क्रिस्चियन बनेको चाहिँ?
क्रिस्चियन बनेको चाहिँ
क्रिस्चियन कि क्रिस्चियन के भन्छन्?
क्रिस्चियन
क्रिस्चियन है। कति वर्ष भयो जान लाग्नु भएको?
म चाहिँ 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भयो।
सानैदेखि गएको हो म, 7मा पढ्दाखेरि, अहिले चाहिँ धेरै भइसक्यो।
अनि त्यही त फिल्म हेर्न मात्रै बन्देज रहेछ कि क्या हो? फिल्म हेर्नु पाइँदैन भन्नुभएको थियो नि त होइन?
त्यस्तो होइन, फिल्म हेर्न पाउँछ, कतिले हेर्छ, तर मैले चाहिँ हेर्दिनँ। हेर्छ किन हेर्दैन, क्रिस्चियन मात्र हेर्छ नि त, क्रिस्चियन म्युजिक सुन्ने, क्रिस्चियन मुभीहरू हेर्ने गर्छन् कि क्रिस्चियनहरूले चाहिँ।
ए क्रिस्चियनहरूले आफ्नै मात्रै मुभी, आफ्नै मात्रै गीत गाउने हो, अर्काको गीत नसुन्ने, अर्काको फिल्म पनि नहेर्ने हो
त्यस्तो चाहिँ गर्छ, त्यस्तो चाहिँ सुनेको छु गर्छ।
तपाईँले भन्ने कुरा के अरूले जेसुकै गरोस् न।
मैले अरूले चाहिँ अब थाहा भएन, मैले चाहिँ अब त्यस्तो सुनेर।
पछिल्लो समय त्यसो भन्दै गर्दाखेरि धेरै ब्याड कमेन्टहरू पनि आएका थिए तपाईँलाई है, हेर्नु भएको थियो?
हजुर मैले चाहिँ हेरेन। अब त्यो कमेन्ट हेर्दै बस्यो भने त अब मन कस्तो हुन्छ, अब थाहै होला।
तपाईँले अन्तर्वार्ता मात्रै दिनुहुन्छ, हेर्नुहुन्न?
हेर्दिनँ म कमेन्ट समेन्ट
कति भ्युज आयो, कति रियाक्ट आयो भन्ने त हेर्नुहुन्छ होला नि।
त्यो चाहिँ हेर्छु, तर त्यो कमेन्ट समेन्ट हेरेर बस्यो भने त के के हुन्छ नि।
बदनामै सही गुमनाम हुनु भएन भन्ने एउटा उखान छ नि, त्यस्तो त होइन नि हाम्रो सुमित्राजीलाई, त्यस्तो त होइन होइन? अलिकति त्यो पछिल्लो समयको त्यो अन्तर्वार्ताले कतै कतै मेरो करियरमा होइन?
त्यस्तो त अब मैले बोल्न नजानेर, अब बोल्न धेरै आउँदैन नि त, सोझो मान्छे पऱ्यो, मलाई धेरै बोल्न आउँदैन, त्यही हो।
कति वर्ष हुनुभयो तपाईँ
म 22 वर्ष।
मात्रै? लगभग लगभग भर्खरै मात्रै रहेछ नि त, नाबालिग छोडेको त होइन, 2 वर्ष मात्रै भएछ। के के हो? त्यही भएर त जयकिशनसँग चट्ट मस्का मस्की चल्छ होला नि,
होइन त्यस्तो होइन, दाइसँग चाहिँ मेरो त्यो मस्का मुस्की होइन, हाम्रो कल म्यासेज के पनि हुँदैन होइन दाइ?
हुँदैन? अब दाई यहाँ भए पो तपाईँले होइन दाई भनेर सोध्नुहुन्छ, म त तपाईँको इन्टरभ्यू लिने सर हो, दाई भए त यहाँ यसरी कुरा गर्न नै मिल्दैन नि।
हुँदैन, के पनि हुँदैन होइन। हामी चाहिँ अब उहाँले चाहिँ कुनै कुरामा अब बोलाउनु भयो भने मात्र जान्छ होइन। उहाँले अब
तर धेरै केटीलाई चाहिँ जयकिशन बस्नेत आइडल लाग्छ अरे क्या, इनर्जेटिक हिरो होइन, फेरि सबै कुरामा इनर्जेटिक पनि होला नि त फेरि जयकिशन बस्नेत, त्यही भएर पनि धेरै केटीहरू चाहिँ फिदा हुन्छन् क्या। लगभग लगभग यो युगको कृष्ण भन्ने नि माने नि हुन्छ उहाँलाई चाहिँ। के तपाईँलाई चाहिँ मन पर्दैन?
राम्रो हुनुहुन्छ दाइ। मलाई चाहिँ मैले चाहिँ दाइ आफ्नो दाइ जस्तै मानेर।
म यो भने हिरोइनसम्म पनि मस्त गफ दिँदै बसिया हुन्छ, हामीले देखेका छौँ होइन। अब तपाईँहरू पनि अब सबैले मन परायो भन्दैमा तपाईँले मन पराउनु पर्छ भन्ने कुरा त होइन, तर तपाईँ पनि अब चट्ट अन्तर्वार्तामा देखियो, कुराकानी हाई हेलो पनि भइरहेको छ, अनि त्यही भएर पनि भने क्या सोधे
राम्रो हुनुहुन्छ दाइ, राम्रो हुनुहुन्छ।
कुन टाइपमा चाहिँ
कुन टाइपको कस्तो टाइपको त थाहा भएन, राम्रो चाहिँ हुनुहुन्छ।
दाइ नै मान्नु भयो, भाइटिका त लगाउनु भएको छैन होला नि?
हजुर। छैन छैन, कहाँ भाइटिका लाउँछ म मेरो भाइहरूलाई चाहिँ भाइटिका लाउँदिनँ,
किन?
हाम्रो त्यसमा लाउँदैन कि त्यही भएर क्रिस्चियनमा।
ए अँ है,
हजुर।
भाइटिका लगाउँदैन। अनि तपाईँले त लगाउनुहुन्छ त।
त्यो चाहिँ अस्ति सिन्दुर फर्स्ट टाइम हालेको हो मैले सिन्दुर। अनि म चाहिँ न टिका लाउँछ न भाइहरूलाई त्यो भाइटिका मान्छ, के पनि मान्दैन कि मैले चाहिँ। अब चाहिँ अब खै सम्भव छ मान्छु जस्तो लाग्यो, किनकि सिन्दुर हालिसकेँ
सिन्दुर हालेपछि अब भाइटिका लगाउने।
होला। अब सब बिस्तारै।
अनि जयकिशन बस्नेतसँग त तपाईँले भाइटिका लगाउनु भएको छैन, दाइ मात्रै मान्नुभयो,
छैन, म चाहिँ भर्खर भर्खर भेटिनु भएको उहाँ दाइ कहाँ भाइटिका लाए।
भर्खर भर्खर भेटिनु भएको छ, तर एक्साइटेड चाहिँ हुनुहुन्छ तपाईँ दाइलाई भेट्न पाए यताउति होइन?
छैन, त्यस्तो होइन।
हजुर। अब तपाईँ पनि त अहिले त सिङ्गल भइसक्नु भयो नि त, ब्रेकअप त भइसक्यो नि तपाईँको होइन? अस्ति रुँदै आयो होइन तपाईँ मेरो ब्रेकअप भयो भन्दै,
अब कहिले रुँदै कहिले हाँस्दै त्यो भइहाल्छ।
अब ब्रेकअप भइसकेपछि त कस्तो फिल हुँदो रहेछ ल भनिदिनुहोस् त?
ब्रेकअप भइसकेपछि त्यही हो, एक्लो फिल हुन्छ, त्यही हो।
एक्लो। त्यसै तपाईँले आँखाबाट बलिन्द धारा आँसु चुहाउँदै गर्दाखेरि सान्त्वना दिनु भएन फोन गरेर जयकिशन दाई नरौ, किन रुन्छौ, यस्तो भइरहेको छ जिन्दगीमा, त्यस्तो घटना हामीलाई पनि
छैन छैन, दाइले कलै गर्नु भएको छैन, मैले आफैले गरेको हो दाइले।
हो र?
छैन, दाइले चाहिँ गर्नु
तपाईँले चाहिँ गर्नुहुन्छ।
होइन, मैले चाहिँ आज गरेँ थिएँ कति पछि।
ए जस्तो डेली एक कल चाहिँ नगरिकन,
होइन, डेली चाहिँ गर्दैन, कहिले काम पऱ्यो भने।
ए कि म त गुड मर्निङ नभनिकन नउठ्ने, गुड नाइट नभनिकन नसुत्ने हो जस्तो फोन हो कि भन्ने त्यसो होइन?
होइन, त्यस्तो होइन,
नढाँट्नुहोस् है फेरि, भोलि तपाईँले होइन भन्नुहुन्छ, भोलि पर्सिपल्ट फेरि जयकिशन बस्नेतले मलाई धोका दियो भन्दा आउनु बेर पनि छैन तपाईँ।
त्यस्तो होइन, त्यस्तो होइन।
अस्ति त्यस्तै भएको नि होइन, मैले मुभी हेर्दैन भनेर भोलिपल्ट त्यस्तो भयो।
त्यो चाहिँ एकदमै त्यो।
एक दिन तपाईँले मेरो बोयफ्रेन्ड छैन भन्दै फेरि ब्रेकअप भयो भन्न आउनुभयो।
हजुर।
अनि हामी त शङ्का त्यो अगुल्टोले हानेको कुकुर बिजुलीदेखि चम्की तर्सिन्छ भने जस्तो भयो क्या। भोलिपल्ट फेरि अहिले चाहिँ दाइ मात्रै हो भनिदिने, भोलिपल्ट जयकिशन दाइसँग ब्रेकअप भयो भन्दै आयो भने त भएन फसाद हामीलाई पनि।
त्यस्तो होइन, उहाँको बुढी छ, उहाँको दिदीहरू हुनुहुन्छ, अनि त्यस्तो हुँदैन।
ए है,
हामी चाहिँ दाइ, मेरो मन चाहिँ यति सफा छ कि होइन, म जसलाई पनि मेरो आफ्नै दाइ जस्तो लागेर मात्र बोल्या हो, होइन, हाम्रो बिच केही पनि छैन त्यस्तो सोच।
ए ए यसो रमाइलो गरेको इन्टरटेन, किन भन्दाखेरि तपाईँहरू कलाकार हो होइन, अनि कलाकारले अलिकति रमाइलो नगरिदिकन त दर्शकले पनि मन पराइदिन्न, यतिको त गर्नु पऱ्यो नि त होइन र?
हजुर हजुर, गर्नुपर्छ।
ल ठिक छ, अब सिरियस जाउँ। अब बोयफ्रेन्ड चाहिँ बनाउने कि नबनाउने, विवाहबारी गर्ने कि नगर्ने?
बोयफ्रेन्ड बनाउँदैन होला अहिले नै, कहाँ बोयफ्रेन्ड बनाउँछ र? बोयफ्रेन्डबाट
बनाउनु भएको थियो त हिजो अस्ति, अनि ब्रेकअप भयो भने होइन, रुँदै आउनु भएन।
को बनाएको? हजुर, अब चाहिँ नबनाउने,
अब चाहिँ नबनाउने, अब सिधै बिहा हानिदिने, सिधै बिहा हानिदिने
अहिले बिहे नगर्ने, अब करियरमा केही गरौँ।
हो र? के गरौँ?
बोयफ्रेन्ड भयो भने चाहिँ अब यता नजा उता नजा, यो नगर त्यो नगर भन्ने त्यो हुन्छ नि। अब चाहिँ कोही पनि छैन नि त, फ्रिडम पनि हुन्छ,
अब अलिक धेरै फ्री पनि हुनु हुँदैन अरे नि।
हुनु हुँदैन, लिमिटमा बस्नुपर्छ।
त्यस्तो लिमिटमा राख्ने मान्छे चाहिन्छ नि त, त्यसैलाई नै बोयफ्रेन्ड भन्छ अरे होइन। घुमाइफिराइ त त्यही चाहिँदो रहेछ नि, त्यही मान्छे चाहिँदो रहेछ। के छ अब कस्तो बनाऊँ, कस्तो मान्छे चाहिँ मेरो बोयफ्रेन्ड भन्ने खालको डिमान्ड छ त?
अहिले त्यस्तो सोचेकै छैन।
यस्तो खालको होस्
सोच्ने टाइम चाहिँ कतिखेर रह्यो त?
अब सोचेकै छैन,
सोचेकै छैन। फेरि झुट बोल्नुभयो तपाईँले।
सोचेकै छैन, अब
हिजो राति त सोध्नुभयो होला,
छैन
साथीसँग टक्क साथमा हिँडेको देख्दै गर्दा आफू ठुलो एक्लै हिँड्दै
छैन, म मेरो साथी नै छैन, म एक्लो हो क्या, मेरो त्यो साथी नै छैन साँच्चीकै। मैले चाहिँ धेरै साथी बनाउनै सक्दैन क्या, मलाई मनपर्ने साथीहरू केही छ।
हो र? साथीले सोधिदिनुहोस् न प्याचअप हुने सम्भावना भन्दै हुनुहुन्छ।
हजुर
साथीले सोधिदिनुहोस् न प्याचअप हुने सम्भावना छ कि छैन भन्दा,
छैन,
हो र? अब तपाईँ त्यो बोयफ्रेन्डको कुरा गर्दै गर्दाखेरि आँखाबाट आँसु झारिहाल्नुभयो। अझै पनि त्यो पहिलाको एक्सको माया रहेछ भन्ने कुरा होइन।
होइन
कहीँ न कहीँ त हुन्छ नि त, पहिलो माया भने पहिलो माया हो।
हुन्छ किन
कुन बेला मिस गर्नुहुन्छ त्यो एक्सलाई?
हजुर
कुन बेला चाहिँ त्यो एक्सलाई कतिखेर चाहिँ मिस गर्नुहुन्छ? कति बेला हुँदो रहेछ?
थाहा छैन, अब
पूर्व चाहिँ पाइँदैन है, मिस हुन्छ।
मिस चाहिँ हुन्छ।
उसले के चाहिँ गरेको धेरै मिस गर्नुहुन्छ?
त्यही केयर गरेको, यता नजा उता नजा भनेको, अब हुन्छ मिस भइहाल्छ नि।
खुब मिस हुन्छ होइन? म्यासेजहरू आउँछ कि भनेर अझै पनि वेट गर्नुहुन्छ होला, हेर्नुहुन्छ होला मोबाइलतिर। सपनामा देखेर कहिले काहीँ कल गरेको देख्नुहुन्न?
छैन, त्यो सपना चाहिँ देख्दैन
के भएर चाहिँ ब्रेकअप होला भन्नु त?
के होइन, धेरै टक्सिक भएर एक टक्सिक। अब यस्तै हो, अब उसलाई मन नपर्ने कुराहरू चाहिँ मैले गरिराखेँ, अनि त्यही
छोरा मान्छेले मन नपर्ने भनेको अरू केटासँग नबोलिदियोस्, अरू केटासँग नहिँडिदियोस्, अरू केटासँग त्यस्तो खालको सम्बन्ध नराखिदियोस् भन्ने त्योभन्दा अरू त हुँदैन नि त।
हो। हजुर त्यही
त्यस्तो गर्नुभयो त तपाईँले?
छैन त्यस्तो।
उसलाई मन नपर्ने कुरा त त्यही त होला नि, अरू त्योभन्दा छैन।
अब यस्तो म्युजिक भिडियोहरू खेल्यो भनेर पनि अलिकति डिस्कस होइन, अनि यो क्षेत्रमा लागेपछि कतिपय नराम्रो हुन्छ भन्ने पनि भयो, अनि त्यही कति कुराहरूले गर्दा भएको। अब सबै कुरा खुलाउनै पर्छ भन्ने हुँदैन, मनमा पनि राख्नुपर्छ, सबै बाहिर खुलायो भने मान्छेहरूले त्यसको उ गर्छ क्या, त्यही भएर चाहिँ।
अब के आउँदैछ बजारमा तपाईँको?
अर्को म्युजिक भिडियो आउँदैछ।
महिनामा कतिवटा म्युजिक भिडियो खेल्नुहुन्छ
मैले चाहिँ दुईवटा मात्र खेलेको छु, अब चाहिँ हेर्दैन।
है?
हजुर
दुईटा। गाउँबाट आएको कति भयो?
5-6 वर्ष भइसक्यो।
5-6 वर्षसम्म दुईटा म्युजिक भिडियो मात्रै खेल्नुभयो।
होइन, म फर्स्ट फर्स्ट हो नि त यसमा, एक्लै नै भएको।
के गरी बस्नुभयो त 5-7 वर्षसम्म?
म जब गर्थेँ सलुनमा।
सेलुनमा जब गर्नुहुन्थ्यो।
हजुर, ब्युटिसियन।
यो तपाईँको जुन खालको कलाकारिता क्षेत्रमा त्यति टाढाबाट काठमाडौँ आएका कलाकर्मीहरूलाई जीवन यापन गर्न कतिको सहज हुन्छ?
गाह्रो हुन्छ नि फर्स्ट फर्स्ट
तपाईँले पनि गाह्रो भयो?
हुन्छ, कस्तो हुँदैन,
त्यस्तो अवस्था छ कहिलेकाहीँ चामलको एक दाना पनि कोठामा नहुँदा विरक्ति र घर सम्झिँदै आमालाई सम्झिँदै रोएको पलहरू छ कि छैन? बन्द कोठाभित्र
हुन्छ हुन्छ। हुन चाहिँ म चाहिँ ठुलो मम्मीसँग बसेर त्यस्तो अभाव चाहिँ भएको छैन। अनि अहिले चाहिँ मेरो फ्यामिली सबै यतै हुनुहुन्छ। अहिले चाहिँ त्यस्तो अभाव चाहिँ कहिले भएन।
काम गर्न आएका भाइ बहिनीहरू
कतिलाई चाहिँ हुन्छ कि, कतिलाई चाहिँ अब टाढाबाट आएको हुन्छ, घरमा केही पनि हुँदैन, अनि आमा बाउलाई सम्झिने, हाम्रो घरमा यस्तो भइदियो भए त, मम्मी बाबा भइदियो भए त यो यो हुन्थ्यो हाम्रो भन्ने हुन्छ नि त। त्यो चाहिँ अहिलेसम्म मलाई चाहिँ अभाव भएको छैन। जे होस् मम्मी बाबा मम्मी सबैले हेल्प गरिराख्नु भएको
गाउँमा मम्मीले बनाएको मिठो खानालाई घृणा गरेर आफै कमाएर खान्छु भनेर आएका भाइ बहिनीहरू जब बन्द कोठाभित्र एक दाना चामल पनि हुँदैन तब त्यो आमाको मायालाई मिस गर्दै डाको छोडेर रोएको अवस्था पनि छ क्या, हामीले देखेका छौँ।
रुन्छ छ।
त्यस्तो भयो कि भएन तपाईँ?
अब आमालाई मिस गरेर चाहिँ रोइन्थ्यो धेरै, अब मम्मी जस्तो चाहिँ हुँदैन नि त अरूसँग बस्दा, अनि त्यही हो, आमालाई चाहिँ मिस गरेर रुन्थ्यो। त्यो एकजना चामल नभएर चाहिँ रोएको छैन। त्यो चाहिँ
यो सपोर्ट पाउनुभयो काठमाडौँमा, तपाईँ भाग्यमानी हो नि होइन?
सपोर्ट चाहिँ हजुर
अब त तपाईँसँग अझ नेपालका हस्ती ठुल्ठुला प्रख्यात सुप्रसिद्ध कलाकारहरूको तपाईँको शिरमाथि हात छ, यत्तिकै पनि तपाईँको त उज्जवल भविष्य देखिन्छ नि, मान्छे पनि उज्जवल ज्योति झलझली बोलिराखेको छ होइन।
हजुर,
कस्तो लाग्छ तपाईँको अनुहार हेर्दै गर्दाखेरि, तपाईँको फिगर हेर्दै गर्दा म त साँच्चै हिरोइन बन्छु भन्ने खालको लाग्दैन कहिलेकाहीँ? फिलिङ आउँदैन?
त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन, अब खै के हुन्छ हेर्दैछु।
यो आफूले आफूले हेर्दाखेरि राम्रै चाहिँ छु जस्तो लाग्छ लाग्दैन भन्नुहोस् त?
मलाई चाहिँ आफूले आफूलाई चाहिँ राम्रै छु जस्तो लाग्दैन, किनकि अरूलाई हेर्दाखेरि
किन नि? त्यसो भए त यो इन्डस्ट्री नआयो हुन्थ्यो नि। त्यसो भए केही न केही सम्भावना देखेर त आउनुभयो भने तपाईँले यो अब म क्यापेबल छु भनेर त आउनुभयो होला नि।
त्यस्तो होइन। अब
अब झुट बोल्दै हुनुहुन्छ तपाईँ।
हजुर, अब त्यस्तो झुट बोलेको होइन, तर आफूले आफूलाई चाहिँ त्यति राम्रै छु जस्तो चाहिँ लाग्दैन मलाई।
हो र? किन नि?
किन किन
मातिन्छु भनेर हो होइन?
होइन,
हुन्छ, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। धेरै कम बोल्नु हुँदो रहेछ, शालीन स्वभावको हुनुहुँदो रहेछ, अलि कहिलेकाहीँ फट्याइकन नबोल्नु होला। धन्यवाद।
बोल्दैन।
हस्, धन्यवाद।
हस्।